भुजो रुन आँटेछ, कालो भाँडा माझ।
को को रुयो यहाँ भाँडा माझ्दा नि?
आँचललाई रुको अरे, म चाहिँ रुन आँटेछु यहाँ। कालो न कालो भाँडा माझेर यतिको बनाइसकेँ।
किन रुन? जबरजस्ती नमाज हुन्छ नि, नमाच्छ कि नमाच भन्दा नि आफै माझ्छ बाठीबाट।
अब यसको पालो छ अझै। अनि यो दुईवटा केटीहरूको माया लाग्यो नि त।
ए भदैनीहरूको माया लाग्यो। आमामा, तिम्रो भदैनीलाई स्ट्रङ
यो कम्ती कालो थिएन नि भाइ, हेर्दै यहाँ कस्तो भइसक्यो
कति कालो नि।
बनाएको छु तिम्रो भदैनीलाई मैले गुरुङ टिकाले।
बिचरा। स्ट्रङै भयो नि त बिचरा कहाँ नि यसरी।
आमा हेर हेर हेर,
म आएको बेलामा चाहिँ अरू बेला जसको होस्।
मैले नमाज नन्द भनेको भदैनीको माया लागेर आफै कालो भाँडा माझेको छ नि त।
कति भाँडा माझिसक्यो नि यो कालो न कालो झन् साह्रो बिचरा।
होइन, जे पनि अब मेरो छोरी फरवर्ड भएको छ।
त्यही पनि अब फुपूको चाहिँ यसो सलाम भन्नु
तर आज त यो रिसाएकै छैन। ऐ ऐ, किन बन्दै रिसाएको छैन आज?
के जादु ज्ञानी भएको होला नि त बिचरा खालि।
भन्दै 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 फेरि
खै किन भित्रभित्र रिसाएको छस्?
आयो
अनि ऊ एउटा बन्दै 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 जिस्काउँदैछ त नि।
लु यसको बिफोर र आफ्टर खिच्नुपर्छ।
ला आम्मा।
फेरि भन्छ।
बिफोर नि योभन्दा कालो थियो पुरै, यस्तो काहीँ थिएन यस्तो नि। आज योभन्दा डबल ट्रिपल थियो नि।
अँ
अनि खसीको मासु सिटी लाउनु परेन, त्यो पनि तिमीहरूलाई अर्ग्यानिक खुवाउनु थियो, अर्ग्यानिक।
यो त के होइन। त्यही भएर खसीको मासु खाएको पेट घटाइसक्यो दुईवटा कुकर मासु।
दुईटा कुकरमा पाउनुसम्म सुदेशाले त दुःख पायो नि।
अबदेखि चाहिँ खाना बोलाउँछ नि बाहिर चुलामा कुकरमा भात पकाउने कि ग्यास छ भनेर सोधेर आउने।
अँ होइन, ग्यासमा पकाउनु हो कि तर मिठो हुँदैन नि त नि अर्ग्यानिक जस्तो। त्यही भएर चाहिँ हो। बिचरा हेर, खानुभन्दा नखानु बेस।
आयो होइन, घटाउनुपर्छ नि त खाएको यत्तिकै सुत्ने त नि। अलिअलि त हलन चलन गर्नुपर्छ।
बिचरा आचल।
पार्ट अफ जोक मात्रै हो कि अहिलेको कुरा चाहिँ त्यो गर्नुपर्छ खाएपछि।
अँ होइन, गर्ने हो केटीहरू जस। आचल
यिनीहरूले गरिरहेको छैन त्यत्रो बिचरा गरेको होइन।
आचल झन् के अरे अघि के अरे नगर्नु नगर्नु भाँडा माझ्नु भन्छ के अरे?
के हो यसो के नगर नगर आचलले गर्छ पुरा पछि नगर नगर होइन, लास्टमा त आचलले गर्छ।
जतिसुकै भाँडा भए पनि होइन, दुई आरी भाँडा थुप्रो छ भने आशाले गर्छ भन्ने।
अँ होइन, अरू चाहिँ नगर भन्ने आचलले गरिहाल्छ नि अरे लास्टमा चाहिँ।
जतिसुकै भाँडा थुप्रो छैन
होइन, आँचल बेबी छ नि त मेरो।
अनि आँचलले त कहाँ गर्छ त त्यति धेरै बिचरा।
अन्त नि
एक्लै म छु नि यसको मर्म बुझ्ने, म आएको चाहिँ पिर नमान।
होइन, अब आँचल जे पनि अब आमा ओए फुपू नगर्नु नगर्नु म छु म छु भन्ने बेलामा हो त नि फुपू। आमा ओइ हो त नि फुपू अझ।
फुपूले मर्न आउँछ नि त बिचरा, थाहा छ नि त नि म कस्तो छु भनेर होइन।
आमामा फुपू भइदिने एक लगाएर मलाई त एका पारो त। अनि के मैले चाहिँ पाहुना हुँदाखेरि अँ हुन्छ हुन्छ मात्नु मात्नु, आँचलले मात्दैन मात्दैन त।
ए म चाहिँ कहाँ छ वरिष्ठ पाहुना हो जहिले आइराख्ने
अनि तपाईँ आफै माझ्नु, आँचलले मात्दैन भन्नु कि आँचलले माझ्छ छोडिदिनु भन्नु त हौ।
कहाँको पाहुना हो र म?
होइन होइन, सुनिएको नि त्यही अघि पुरा, अनि फुपूलाई पनि त्यही
सुदेशालाई मैले के भने आँचलले मात्छ।
बिचरा
नगर नगर नानी आचलले गरिहाल्छ नि अरे भन्दा त मैले सुनिरहेको थिएँ।
सुदिशालाई भन्दा चाहिँ चित्त दुख्ने कुरा भन्नुभएछ। सुदिशा साथी हो नि त,
अँ सुदेशा बिचरा दुई चोक्टा नि खाएन अनि कहाँ यत्रो भाँडा भात
खानुभन्दा काम धेर भइरहेछ। भोलि यिनीहरूलाई एक्स्ट्रा हुनुपर्छ होइन,
हो त नि बिचरा।
अब भोलि हामी नेक्स्ट टाइम अब
एक्स्ट्रा दही त
एक्स्ट्रा दही,
छ्या त
खुवाउँछु।
दहीलाई मूलमा
भएन।
ए दही जस्तो अर्ग्यानिक के हुन्छ? दही जस्तो अर्ग्यानिक के हुन्छ?
लु यहाँभन्दा चाहिँ धेरै टल्किँदैन। अघि कुकरको त खतरै हुन्छ होला बिफोर र आफ्टर गरेको भए यसको नि भाइ टिल्लीले टल्किरहेको त कालो न कालो काहीँ थिएन यस्तो त काहीँ थिएन।
अँ
त्यो फेरि एकचोटि मात्र हो त्यो चाहिँ। अनि खसीको मासु त्यसै हुन्छ त, सिटी लाग्छ त
हो म त छक्क परेँ यो देखेर। अनि यस्तोहरू त साह्रै माया लाग्यो। अनि लु त दुइटा चाहिँ धुइदिनु, दुइटा कुकर त धुइदिनु।
टिलिक्क
कस्तो गएको होइन गइरहेछ।
गयो त यति। अब यो न आमामा उसलाई चाहिँ नन्द के अरे भदैनीको माया लागेर होइन म त धुइदिन्छु काले कुकर त बिचारा भन्दा धुको नि त आफै बाटीबाट। लु धुवाउ।
अनि कति गाह्रो पर्छ होला यिनीहरूलाई झन्, हामी अलिक ठुलो मान्छेलाई त
कालो त म पनि सक्दिनँ नि त गर्नु।
टिल्लीले टल्किरहेको थियो, काहीँ थिएन सेतो भएर नि। आज उदेशको त यसको थोबरो ठाउँ ठाउँमा यस्तो हेरेको त म त छक्क परेँ।
अनि एक
योसँग तिनवटा आरी है,
के तिन आरी धुको,
तिन आरी भयो अरे।
तिन आरी भाँडा
त्यही भएर त म आँचल छोरी जिन्दाबाद भन्छु त नि।
लु राख है
कस्तो
जिन्दाबाद आँचल छोरी जिन्दाबाद।
नयाँ कुकर भयो। अनि उदेशको त कालो केही थिएन हौ देखिने, सब टल्किरहेको त कालो न कालो।
बेजेत चाहिँ नगर न भिडियोमा, कस्तो बेजेत गरेको कालो।
अनि आएको पकाए चाहिँ कालो त हुन्छ, यहाँलाई गाह्रो हुँदैन बिचरा।
ए
के भयो दिदी?
कालो भन्दो रहेछ त होइन।
बिफोर आफ्टर खिच्नुपर्छ नि है आज। म त छक्क परेँ त कुकर देखेर, म पनि सक्दिनँ जस्तो लागिरहेको थियो।
छ्याको यो आगोमा नि त्यो लामो लामो ज्वालो गयो क्या माथि माथि, त्यही भएर।
त्यो मुख ठुलो भएर हाम्रो त्यस्तै हुन्छ, कितली कि पानी उमाल्दा दुईचोटिमा कालो हुन्छ।
अनि त्यत्रो कालो कुकर, त्यत्रो कालो बनाइ बनाइ पकाएको आगोमा तिमी चाहिँ सेलाको मासु खायो कि गर्नु?
अब के गर्नु, सधैँ खाइहाल्छ त अब अरू बेला। म त सक्दिनँ जस्तो लागिरहेको थियो कुकर धुनु, कस्तो कालो धुने भाइ।
सक्यो भिडियो।
ओइ त्यति साह्रो कालो त थिएन होला हौ छ्या।
गयो जानु त, तर धुँदाखेरि डढेको थियो सबै यति माथि माथिसम्म त्यो ज्वालाले क्या माथिको त
ज्वालाले हो त्यो ऊ भएको चारचोटि पकाएको चाहिँ होइन, एकैचोटि गरेको।
मुख ठुलो भएर क्या चुलाको त्यस्तो कालो भएर त नि म त छक्क परेँ।
वासिङ पाउडर निमा
मलाई भाँडा धुनु छ भने कतै मगाउनै मलाई कन्ट्याक्ट गर्नु होला, भाँडा धुनु छ भने कतै।
एद्रो डेली सान्नु चाहिँ यहाँ भाँडा मस्काउने चम्काउने चाहिँ फर्स्ट क्लास होइन।
चिया
यत्रो कालो भाँडा यस्तो बनाइदियो भन्दैछ, साँच्ची नै रियली कालो चाहिँ कालो थियो, तर एकचोटि आजै मात्र पकाएको है कालो चाहिँ। फेरि
मारो हाँसुरारो
तिनारी भाँडा माझ्ने केटीहरू आँचल, सुदीक्षा, अनि यता कालो भाँडा माझ्ने चाहिँ यहाँ हाम्रो नन्द।
फारमबाट
तर त्यो मास्नु चाहिँ भनेको होइन, यो के अरे भदैनीको मायाले मात्र माझेको है। फेरि अलिकति भएको मेरो इज्जत पनि लिलाममा गरिदिनु खोज्यो हौ आज।
होइन, फुपूले अरू बेला पनि माझिदिनुहुन्छ, तपाईँले आउनुभएको बेला हो है।
हाँ?
फुपूले माझिदिनुहुन्छ अरू बेला। म पनि भ्याएको चाहिँ भ्या होइन भ्याएको
रगको भाँडा माझ्थेँ नि त, चुप लागेर बस्छ नि भाँडा भएको थुपारेर
म नहुँदा माझेर गयो।
माझ्दैन त नि, जुठो भाँडा त्यतिकै छोड्नु लाग्छ त मलाई चाहिँ।
आम्मै आम्मै, ए यसले त
होइन, मभन्दा अगाडि फुपूले पनि स्कुल गएको हुन्छ नि त।
यिनीहरू स्कुल गएको बेलामा क्या म कहिले दिउँसो जान्थेँ आएको बेलामा
अनि त्यत्तिकै आएर भाँडा माझेर गइदिन्थ्यौ।
त्यो त्यतिकै आएर भने म कहिले बस्दै थिएँ नि, भोलिपल्ट कता ढिलो जान्थेँ नि त्यति बेला।
कस्तो के तलबाट त यहाँ
त्यतिकै आएको बेलामा कहिले गएको छु र तपाईँहरू हुँदा मात्रै जान्छु
आम्मै लौ
होइन, म पनि खाना खानु।
आएको बेलामा।
ल ओके, अब राम्रोसँगले भाँडा पनि चम्कायो मस्कायो।
बाजे बोली सुनेर चाहिँ मान्छे ढल्नुहुन्छ होला। बाजे चाहिँ कराउँछ।
बाजेको हो कि कराएको?
बोली चाहिँ के हो यस्तो भन्छ है पहिलोचोटि देख्ने मान्छेले त।
टाढोबाट सुन्नेहरूले त बाजा भन्छ, फिक्स फिक्स बाजा भन्छ नि क्या।
अँ छ्या, हाम्रो सन्तानै यस्तो हो नि त। मेरो के अरे उता फुपूहरू पनि यस्तो कराउँछ।